नेपाली कांग्रेस र नेकपा एमाले गत असार 17 गते संविधान संशोधन गर्ने, राजनैतिक स्थायित्व कायम गर्ने र निर्वाचन प्रणाली फेरबदल गर्ने उद्देश्यसहित नयाँ सरकार निर्माण गरेका थिए। कांग्रेस र एमाले 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेर समानुपातिक प्रणालीलाई हटाउने अथवा समानुपातिकबाट चुनिएर आएका सांसदलाई राष्ट्रिय सभामा सार्ने, निर्वाचन क्षेत्र घटाउने, प्रदेश सभाबाट समानुपातिक हटाउने, स्थानीय तहको संख्या घटाउने लगायतका विषयमा समझदारी भएको चर्चा छ।
यो समानुपातिक प्रथा भन्ने नै अन्त हुनुपर्छ। मैले संसददेखि सडकसम्म र मेरै पार्टीभित्र नै भनिसकेको कुरा हो, किनभने यो समानुपातिक प्रथा नै अस्थिरताको कारक तत्त्व हो र पार्टीभित्र नै त्यसले धेरै विग्रह निर्माण गरेको छ। त्यसको अर्थ सबै पक्षलाई समेट्नको निम्ति समानुपातिकताको आवश्यकता छ, त्यो आवश्यकता पूर्ति गर्न समानुपातिक निर्वाचन क्षेत्र बनाऊ अथवा होइन भने समानुपातिकलाई राष्ट्रिय सभामा राख्ने व्यवस्था गरौँ। हामी कहाँ दुईटा संसदीय निर्वाचन क्षेत्रलाई एउटा बनाउन सकिन्छ, अहिले भएको सङ्ख्यालाई 50% घटाउन सकिन्छ भने त्यसै गरी प्रदेश सभालाई 50% घटाउन सकिन्छ र नगर गाउँपालिकाहरूको पनि सङ्ख्यालाई केही कटौती गरेर वडाहरूमा वृद्धि गराउन सकिन्छ।
विकास, समृद्धि, सुशासन र सामाजिक न्यायका कार्यभारहरू पूरा गर्नका लागि कांग्रेस र एमाले एउटै कित्तामा उभिएको एमालेको बुझाइ छ। यद्यपि यी कार्यभार पूरा गर्न आजको संसदीय गणितले नदिएको भन्दै संविधानमा रहेका विद्यमान शासकीय प्रबन्धहरू संशोधन गर्नुपर्ने एमालेको भनाइ छ।
विकास, समृद्धि, सुशासन र सामाजिक न्यायका केन्द्रीय कार्यभारहरू पुरा गर्नका लागि जसरी काम गर्न पर्थ्यो त्यसको लागि केही असहजताहरू केही कारणहरूबाट छन्। अर्कोतर्फ हामीले कतिपय विद्यमान शासकीय प्रबन्धहरू विशेष गरी संविधानसँग जोडिएका कतिपय प्रणालीगत पक्षहरूलाई पनि व्यवस्थित नगर्दाखेरि अहिले मैले भनेका कार्यभारहरू पुरा गर्न हामीलाई असहजता छ। त्यो किन भन्दा संसदको आजको गणितको यथार्थताले हो। दुई तिहाईको मत पुर्याएर संविधानका कतिपय प्रावधानहरूलाई व्यवस्थित गर्ने, प्रणालीभित्रै प्रणालीलाई पनि सुधार गर्ने यो उद्देश्यका साथ हामीले यो यात्रालाई अगाडि बढाउनका लागि प्रयत्न गरेका हौँ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने जनताले प्राप्त गरेका अधिकार मास्ने उद्देश्यले कांग्रेस एमाले संविधान संशोधन गर्न लागेको आरोप लगाएका छन्। दुई ठूला दलले आफू अनुकूल संविधान संशोधन गर्न खोजे माओवादी सदन र सडकमा सशक्त भएर उत्रिने चेतावनी दिइसकेको छ। साथै माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टममै मौखिक रूपमा दिएको 7 बुँदे सहमति पत्रलाई पनि कृत्रिम समझदारीको नाम दिएको छ।
सङ्घीयता सिद्ध्याउने, धर्मनिरपेक्ष सिद्ध्याउने, समानुपातिक समावेशी सिद्ध्याउने, प्रकारान्तर डेमोक्रेसी नै सिद्ध्याउने वेबाट जान थाल्यो। राष्ट्रियताको कोणबाट हेर्ने हो भने मैले अघि नै भनिहालेँ, राष्ट्रियताको कोणबाट जानका लागि त स्थिरता, स्थायित्व, नियमितता, निरन्तरतामा लैजानुपर्छ। त्यसरी लैजानको सट्टामा तपाईँ सिस्टमलाई नै ड्यामेज गराउने वेबाट जान थाल्यो।
7 बुँदे सहमति भनिएको के हो सहमति? लिखित त आएको छैन। लिखित देख्दा त हामीले देखाएको छौँ, शेरबहादुर देउवाजी र चाहिँ ओलीजीले सही गरेको देखियो, त्यहाँभन्दा बढी देखिएको छैन। रोस्टमबाट कृत्रिम चाहिँ अभिव्यक्ति ओलीजीले दिनुभयो, जे बोल्नुभयो चाहिँ रोस्टमबाट त्यो 7 बुँदे सहमति होइन। 7 बुँदे सहमति जे छ त्यो के छ? सङ्घीयता खारेज गरिदिने, समानुपातिक समावेश हटाइदिने, मुलुकलाई एकात्मक केन्द्रीय शासन व्यवस्था फर्काइदिने, स्थानीय तह घटाउने, होइन कसरी हुन्छ जनतामा पुगेको अधिकारलाई फेरि फर्काएर चाहिँ सामन्त जमिदार दलाल नोकरशाहीमा ल्याउने भन्ने विषयमा कङ्ग्रेस एमाले चाहिँ सहमत छन्।
प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीले पनि संविधानलाई चलाउन खोजे जातीयताको मुद्दा, हिन्दू धर्मका मुद्दा सशक्त भएर उठ्ने र तिनलाई धान्ने सामर्थ्य दलहरूसँग नहुने तर्क गरेको छ।
कसैले संविधान संशोधनको एउटा विषयमा प्रस्ताव ल्यायो भने त्यसलाई 20वटा अरू विषयहरू माग गर्छन्। हिन्दू धर्म पक्षधरहरूले हिन्दू अधिराज्य बनाउनुपर्छ भनेर माग गर्लान्, सङ्घीयता विरोधीहरूले सङ्घीयता समाप्त गर्नुपर्छ भनेर माग गर्लान्, राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भन्नेहरूले आजको संसदीय प्रणाली समाप्त गर्नुपर्छ भन्ने माग गर्लान्। यसले यति ठुलो भुइँचालो ल्याइदिनेवाला छ कि उहाँहरूले थेग्न सक्नुहुन्न।
कांग्रेस र एमाले संविधान संशोधन गर्न खोजे पनि प्रतिपक्षी दलहरूले संविधान संशोधनलाई अस्वीकार गरेको देखिन्छ। कतिपयले भने कांग्रेस एमाले आम जनतामा भ्रम छर्न संविधान संशोधन भनेको तर वास्तवमा सत्ताको लेनदेन नै रहेको बताएका छन्। सत्ता स्वार्थ पूरा भएपछि सत्ता गठबन्धन ढल्ने अधिकांशको तर्क छ। संविधान संशोधन नै गठबन्धनको भविष्यको मुख्य बाधक बन्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।